यात्राको उद्देश्य छैन दुई तीन महिना हो मङ्सिर, छ आफ्नै पहिचान, नझुकोस् कसैको शिर। Image FM 97.9 सङ्गीत तपाईँको जीवनको।
गर्व गरौँ हामी नेपाली र हाम्रो स्टेसन इमेज FM 97.9।
Star on Radio.
Image FM 97.9 मा।
इमेज FM 979 को प्रस्तुति स्टार अन रेडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्टार अन रेडियोमा हामी नेपाली साङ्गीतिक क्षेत्रका एकजना व्यक्तित्वसँग रमाइलो कुराकानी गर्छौँ र स्टार अन रेडियोमा आज हामीसँग गीतकार नारायण कुमार आचार्य हुनुहुन्छ र नारायण कुमार आचार्य नेपाली साङ्गीतिक क्षेत्रमा एउटा पुरानो व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै गीत नेपाली साङ्गीतिक क्षेत्रमा लिपिबद्ध गर्नुभएको छ र त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। नारायण सर, स्वागत छ यहाँलाई स्टार अन रेडियोमा।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म, ठिकै छ भन्नु पर्यो।
हजुर, यहाँको गीत लेखनकै चर्चा गरौँ। गीत लेखनको सुरुवात कहिलेदेखि भयो र अहिलेसम्म के कति गीत लेखियो होला? हाम्रा मित्रहरूलाई सरसर्ती यहाँले जानकारी दिउँ न।
यो अहिले 2026 सालतिर मैले कविताबाट सुरु गरे हो र 28 सालमा मैले पुरस्कृत पनि भएँ अब बारा जिल्ला कलैयाबाट। र त्यसपछि मैले अब 33 सालमा रेडियो नेपालमा चाहिँ नि मेरो पहिलो गीत हजारचोटि जन्मुला तिमीलाई पाउन, हजार दुख सौला तिमीलाई रिझाउन, यो दीपक जङ्गमजीले, वरिष्ठ सङ्गीतकार दीपक जङ्गमजीले गर्नुभयो भने वरिष्ठ अब अहिले अब गायिका तारा थापाजीले यो गीत मेरो पहिलो हजारचोटि जन्मुला गाइदिनु भयो। र त्यसपछि मैले अब गीती यात्रा, मेरो साङ्गीतिक यात्रा सुरु भएको हो।
हजुर, साँच्चै नै यहाँले नेपाली साङ्गीतिक क्षेत्रलाई दिनुभएको योगदान साँच्चै नै महत्त्वपूर्ण छ। यहाँका केही गीतहरू कालोजयी बनेका छन्। हामीले सानो सानो हुँदाखेरि सुनेको गीत अहिले पनि उत्तिकै चर्चामा रहेका छन्। हुन्छ, यहाँसँग हामी आज यसरी नै रमाइलो कुराकानी गर्नेछौँ, यहाँको साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्नेछौँ। सुरुवातमा यहाँको एउटा निकै पुरानो र निकै चर्चित गीत हाम्रा मित्रलाई राखौँ, त्यो नजरको बयान गरौँ कसरी। हजुर, यो गीत कहिलेतिर लेखिएको थियो? यो गीत चाहिँ अब होइन मुरलीधर नेपाली साङ्गीतिक क्षेत्रका चर्चित व्यक्तित्व, उहाँको स्वर र सङ्गीत रहेको छ। यो गीत कहिले लेखियो, कसरी रेकर्ड भयो, यो अलिकति जान्न मन लाग्यो मलाई, किनभने असाध्यै मनपर्ने गीत मलाई यो।
हजुर, तपाईँ मात्र होइन, धेरैजसो श्रोता वृन्दहरूले यो गीतलाई साह्रै मन पराइदिनु भएको छ र म कहिलेकाहीँ I feel proud also. अब जब यही गीत र सङ्गीतमा लागेपछि र आफूले अलिकति कुनै ठाउँ अब पाएपछि पक्कै निश्चय मान्छेलाई प्राउड फिल हुन्छ। र यो झन्डै अब यो यसको पनि एउटा कहानी छ। हुन त अब धेरै ठाउँ बनिसकेँ मैले, अन्य एफएमहरूमा पनि यो कुराकानी आउँछ यो गीतको चर्चाको बारेमा। तर यसको अब खासै भन्दाखेरि मैले माफ पाऊँ, यो मेरो मिसेस दिल्लीमा उपचार गराउन जाँदा, गङ्गाराम हस्पिटलमा उपचार गराउँदा जाँदा झन्डै 40-42 सालतिरको कुरो होला।
हजुर।
त्यसपछि त्यहाँबाट अब उपचार गरेर अब निस्किने भयौँ र त्यसपछि कर्नाट प्लेस, एक दिन साँझ कर्नाट प्लेसमा जाँदा एउटा सरदार र सरदारिनलाई अब मैले मेरो आँखा अगाडि पाएँ मैले। र त्यही त्यो जुन केटीको जुन रूप रङ्ग अब जवानी जे भन्नुहोस्, मलाई साह्रै राम्रो लाग्यो, मनमोहक लाग्यो। र त्यही साँझ त्यही राति म निदाउन सकिनँ र ननिदाएपछि मैले यो गीत झन्डै मध्यरातमा अब मिसेस एकातिर सुतिरहेको थियो भने मैले सानो अब टर्च भन्नु पर्यो बालेर मैले दुई लाइन मात्रै, त्यो नजरको बयान म गरौँ कसरी, त्यो अधरको मुस्कान म बिर्सु कसरी भनेर त्यति लेखेर म लेखेको थिएँ र पछि यो गीतै बन्यो। र यो मुरलीधरजी जब बम्बईबाट फर्किनु भएको थियो, उहाँले चाहिँ नि अब नारायणजी मलाई पनि एक दुईवटा गीत दिनु पर्यो, तपाईँ त लेख्नु हुँदो रहेछ भनेर भन्नुभएको थियो। र त्यसपछि किनभने मेरो तारा थापाजीले हजारचोटि जन्मुँदा र त्यसपछि लगत्तै 6 महिनापछि ओम विक्रम विष्टजीले बदनाम भइ नजाउँ तिम्रो प्यारमा, म कहीँ हराइ नजाउँ तिम्रो मुस्कानमा भन्ने गीत गाइदिनु भयो। त्यो पनि त्यत्तिकै हिट भयो। त्यसपछि ओमजीको सायद मलाई लाग्छ पहिलो डुएट सङ नै मेरो गीतबाट उहाँले शुभारम्भ गर्नुभयो। र त्यो गीतको बोल जब अब के भन्छ अब त्यसलाई भन्नु पर्दाखेरि अब मैले अहिले अब राम्ररी ऊ भएन, याद भइरहेछैन। र त्यसपछि मुरलीधरजीले मेरो यो गीत चाहिँ नि उहाँले अब के भन्छ म्युजिक नेपालमा अब गएर उहाँले गराइदिनु भयो। र त्यसपछि मैले पछाडि यो फर्केर हेर्नु परेको छैन।
साँच्चै नै यो गीतले एउटा चिनारी पनि आएको थप्यो र नेपाली साङ्गीतिक क्षेत्रमा असाध्यै रुचाइएको गीत, हरेक उमेर समूहका श्रोताहरूले मन पराउनु भएको गीत हुन्छ। यो गीतको यो चर्चा पछाडि हाम्रा मित्रलाई गीत सुनाउँ अनि हामी फेरि कुराकानीलाई निरन्तरता दिउँला है त। हजुर मित्रहरू, स्टार अन रेडियोमा हुनुहुन्छ। स्टार अन रेडियोमा आज हामी नारायण कुमार आचार्य, नेपाली साङ्गीतिक क्षेत्रका विशिष्ट व्यक्तित्व, उहाँसँग कुराकानी गरिरहेका छौँ। भर्खरै हामीले चर्चा गऱ्यौँ त्यो नजरको बयान गरौँ कसरी। यो गीत हामी यतिखेर यहाँहरूमा राख्दैछौँ। यो गीत पछाडि फेरि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
त्यो नजरको बयान म गरौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो अधरको मुस्कान म बिर्सु कसरी, म बिर्सु कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो अधरको मुस्कान म बिर्सु कसरी, म बिर्सु कसरी, त्यो नजरको बयान म गरौँ कसरी। श्रावणको बर्खा झैँ तिम्रो जवानी, श्रावणको बर्खा झैँ तिम्रो जवानी, नबुझिने कस्तो यो तिम्रो कहानी, नबुझिने कस्तो यो तिम्रो कहानी, यो तिम्रो कहानी, त्यो कहानी म अरूलाई सोधौँ कसरी, त्यो कहानी म अरूलाई सोधौँ कसरी, त्यो जुन तारा हेर्दै म बसौँ कसरी, म बसौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो अधरको मुस्कान म बिर्सु कसरी, म बिर्सु कसरी, त्यो नजरको बयान सधैँ पतझड भएर म बाँचु कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो अधरको मुस्कान म बिर्सु कसरी, म बिर्सु कसरी, त्यो नजरको बयान म गरौँ कसरी। ती आँखा म सपना सपना सपना, ती आँखामा सपना सजाई बसेछु, गरेका ती बाचा म सम्झिरहेछु, गरेका ती बाचा म सम्झिरहेछु, म सम्झिरहेछु। अब बाचा नै सम्झेर म के गरौँ, अब बाचा नै सम्झेर म के गरौँ। ध्रुव तारा झैँ एक्लो म बसौँ कसरी, ध्रुव तारा झैँ एक्लो म बसौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो नजरको बयान म गरौँ कसरी, त्यो अधरको मुस्कान म बिर्सु कसरी, म बिर्सु कसरी, त्यो नजरको बयान म गरौँ कसरी, म गरौँ कसरी।
लिनुस् तपाईँको 30 दिनको दुधको पैसा।
गएको महिना त 32 को थियो हैन मामु?
के खुवाउनुहुन्छ उसलाई?
पिउन दिन्छु हर्लिक्स। अब हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र फोलिक एसिड, जसले शारीरिक विकास र दिमाग तेजिलो बनाउन मद्दत गर्छ। टिमको क्याप्टन अनि मामुको म्यानेजर, टलर, स्ट्रङ्गर, शार्पर।
सपना छ सजाउने सुन्दर सानो घर, हाम्रो आफ्नै महालक्ष्मी घर कर्जाको भर। सफल उद्यमी बन्ने अवसर पार गर्दै हर चुनौती, महालक्ष्मी व्यवसाय कर्जाली प्राप्त हुन्छ समृद्धि।
वार्षिक 12.99% कर्जा सुविधा रहेको महालक्ष्मी घर कर्जा तथा महालक्ष्मी व्यवसाय कर्जा लिई आफ्नै घरमा बस्ने र आफ्नै व्यवसाय गर्ने सपना पूरा गरौं। महिला उद्यमी तथा महिला जग्गाधनीलाई सेवा शुल्कमा 0.25% छुटको व्यवस्था समेत रहेको छ। सीमित अवधिका लागि ल्याइएको यस योजनाको समयमै फाइदा उठाउनुहोस्। महालक्ष्मी विकास ब्याङ्क लिमिटेड।
सबल ब्याङ्क, सफल सहकार्य।
नेपाली मनको विश्वास बनी नम्बर 1 मारुति।
मारुति सिमेन्ट करिब 2 दशकको विश्वासको सम्बन्ध अब अझ मजबुत हुँदै नेपालकै पहिलो सर्वशक्तिशाली 53 ग्रेडको साथै 43 ग्रेडको ओपिसी सिमेन्ट। मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई।
न त उमेरको हदबन्दी, न त समयको पाबन्दी, न त कमाईको हुन्छ कुनै सुर्ता, बनौ रिलायबल बिमा अभिकर्ता।
अब यहाँलाई असीमित आम्दानी गर्ने विश्वकै उत्कृष्ट पेशा बीमा अधिकर्ता फाइनेन्सियल एडभाइजर बन्ने अवसर रिलायबल नेपाल लाइफ इन्सुरेन्सले दिनेछ।
विस्तृत जानकारीको लागि सम्पर्क www.reliablelife.com.np 9851273184। Reliable life, सधैँभरिलाई।
दिगो समृद्धिको लक्ष्य पूरा गर्न लक्ष्मी ब्याङ्क र सनराइज ब्याङ्क एक भई बनेका छौँ हामी। लक्ष्मी सनराइज, लक्ष्यमा सँगसँगै।
Star on Radio.
Image FM 97.9 मा।
इमेज एफएम 979 को प्रस्तुति स्टार अन रेडियोमा यहाँहरूलाई फेरि पनि स्वागत छ। स्टार अन रेडियोमा आज हामी गीतकार नारायण कुमार आचार्यसँग कुराकानी गरिरहेका छौँ। उहाँको साङ्गीतिक यात्राको बारेमा यहाँहरूलाई जानकारी दिइरहेका छौँ र उहाँका निकै सुमधुर गीतहरू पनि हामी यहाँहरूलाई सुनाइरहेका छौँ, सुनाउनेछौँ। हजुर नारायण सर, फेरि पनि स्वागत छ यहाँलाई स्टार अन रेडियोमा। हजुर, यहाँको गीत यात्राको बारेमा अघि हामीले त थोरै जानकारी त लियौँ। अरू व्यावसायिक हिसाबले होइन, अब अरू चाहिँ कुन कुन पाटोमा जोडिनु भयो जीवनको यो यात्रामा, कता कता सेवारत रहनुभयो, ती पाटोलाई नै अलिकति जोडाउन।
हस्, धन्यवाद। अब मैले भनिहालेँ नि, मैले अब एसएलसी मैले बारा जिल्लाको कलैया स्थित श्री त्रिचन्द्र हाई स्कुलबाट मैले एसएलसी गरेँ। अब 2027 सालमा मैले, अनि त्यसपछि म अमृत साइन्स कलेजमा एउटा डाक्टर बन्ने सपना बोकेर अमृत साइन्स कलेज अस्कल भनिन्छ, त्यहाँ चाहिँ भर्ना भएँ र अब राम्रो अब फर्स्ट डिभिजन ल्याउन सकिनँ र मैले डाक्टर हुने सपना मेरो अधुरो नै भयो।
2010 सालमा, 2027 सालमा, 2010 चाहिँ यहाँको जन्ममिति भयो। हजुर। हजुर।
र त्यसपछि यो पुलिस आर्मी, त्यस्ताका पुलिस आर्मीमाबाट अब भर्ना भएर ट्रेनिङ लिएर डाक्टर इन्जिनियर पढाइन्थ्यो, पढ्न पठाइन्थ्यो र त्यही लोभ लाज म पनि परेँ र मैले प्रहरी जोइन गरेँ। तर संजोग अब मैले अब त्यो 2 वर्ष, विगत 2 वर्ष ट्रेनिङ पनि गरेँ 6 महिना प्रहरीको। र त्यसपछि मैले 2 वर्ष लगभग कतै जान नपाएपछि उमेर बढ्दै गयो जस्तो लाग्यो र अब विभागले पनि डाइरेक्ट अब इन्सपेक्टरमै डक्टर अब इन्जिनियर लिन लागेको देखेर मैले फेरि अब इन्सपेक्टरको डाइरेक्ट इन्सपेक्टरको अब कम्पिटिसनमा तयारी गर्न लागेँ र त्यो गर्दा गर्दै मलाई 8 वर्ष करिब करिब लाग्यो। अब 7-8 वर्ष लागिसकेपछि अब म बल्ल इन्सपेक्टरमा अब पदमा प्रमोसन भयो अथवा कम्पिटिसनबाट आएँ र त्यसपछि अब यही प्रहरी 32 वर्ष प्रहरी सेवामा कार्यरत रहेँ। अब यही हो अब प्रहरीको जीवनसँग अब बस्दा बस्दै पनि यो म 31 सालमा 32 सालतिर ट्राफिक पुलिसमा थिएँ।
हजुर।
अनि त्यहाँ अब अचानक हाम्रो श्री विक्रम राणा स्वर्गीय हुनुहुन्छ, उहाँ वरिष्ठ गीतकार, अनि दीपक जङ्गमजीसँग भेट भयो मेरो त्यही रामसापर ट्राफिक प्रहरीमा छँदाखेरि र उहाँहरूले अब चिनजान भयो, दीपकजीले पनि थाहा पाउनुभयो नारायणजी अलिअलि कविता साहित्य प्रेमी रहेछ भनेर, अनि उहाँले एक दुईवटा गीत माग्नुभयो र मैले त्यो बेलामा हजारचोटि जन्मुला एउटा गीत, दुईवटा मध्ये एउटा गीत उहाँले गरिदिनु भयो र त्यसपछि मेरो अब गीत यात्रा सुरु भयो। त्यसै प्रारम्भ बिन्दु नै मेरो त्यही गीत हो र यसरी नै प्रहरी जीवनमा बस्दा बस्दै त्यो गीत जब अलि सफल भएको महसुस सबैतिरबाट श्रोतावृन्द, साथीभाइ, इष्टमित्र सबैले अब रुचाइदिनु भयो, मन पराइदिनु भयो। त्यसपछि मेरो हौसला पनि बढ्दै गयो र त्यसपछि म अगाडि बढ्दै गएँ। यो गीत सङ्गीत अब कार्य अब रेकर्डिङ गराउनेमा म अगाडि बढ्दै गएँ।
हजुर, यो गीत रेकर्डिङको क्रममा यहाँका विभिन्न खालका गीतहरू छन्, आधुनिक गीतदेखि लिएर भजनदेखि लिएर प्रहरी गीतदेखि लिएर होइन राष्ट्रिय गीतहरू, विभिन्न खालका गीतहरू छन् यहाँका। यी विविधता, गीतमा यो विविधता चाहिँ कसरी ल्याउनुहुन्छ यहाँले होइन? लेखनको एउटा पाटो हुन्छ, तर यहाँले हरेक क्षेत्रमा लेख्नु भएको छ, गीतका चाहिँ सबै विधा चाहिँ यहाँले समेट्नु भएको छ। यो चाहिँ कतिको कठिन हुन्छ अथवा कतिको सहज तरिकाले लेख्नुभयो, के छ यहाँको अनुभव चाहिँ?
होइन, यो सहज त पक्कै छैन, लेखन चाहिँ सहज त हुँदै हुँदैन। तर अब भाव पोख्ने बेलामा जसको पनि भावनात्मक मान्छेको भाव हुन्छ हरेक मान्छेमा, अब गीत सङ्गीतको अब ऊ हुन्छ, कम्पन भन्नु न अब हुन्छन्। तर अब कतिले एक्सप्रेस गर्छ राम्ररी लेखेर, कतिले गर्दैन, अब त्यतै लुकाएर बस्छ। त मेरो के भयो भने पनि जब यो गीत हजारचोटि जन्मुला जब उकालो चढ्यो त्यसपछि मैले बदनाम भइन जाउँ ओम विक्रम विष्टजीले पनि माग्नुभयो र त्यो गीत पनि मेरो सफल भयो 35 सालमा। त्यसपछि फेरि डुएट सङ्ग ओम र रेणु थापा, अब डुएट सङ्ग माया गर माया गर्छु संसारलाई बिर्सेर दुई आत्मा जोडेर उडौँ हामी प्यारको चरी बनेर, अब त्यो पनि त्यत्तिकै उकालो भने इँटामाथि इँटा थप्दै गयो। र त्यसपछि हाम्रो उदित नारायण झाजी अब बम्बेबाट आउनुभयो, पापा कहता है बडा नाम करेगा भन्ने त्यो गीत यति सफल चर्चित भयो, उहाँ बम्बई छोडेर पशुपतिनाथको दर्शन गर्न आउनुभएको।
हो हो
जब त्योभन्दा अगाडि नै उहाँ अब हामी रेडियो नेपालमा साथीभाइ उहाँ र मधु छेत्रीसँगै एउटै डेडामा पुतली सडकमा बस्नुहुन्थ्यो र म ट्राफिक पुलिसको हिसाबले पुतली सडक कहिलेकाहीँ ड्युटी जाँदाखेरि उहाँहरूसँग भेट्थेँ, गफ गर्थेँ।
ए
र त्यही बेलादेखि उहाँले जब बम्बेबाट आउनुभयो, पशुपतिनाथ दर्शन गर्नुभयो, अनि त्यसपछि उहाँले नारायणजी अब दीपक जङ्गमजीले भनिदिनु भयो, नारायणजीले पनि गीत सित लेख्नुहुन्छ नि थाहा छ भनेर भनेपछि अँ मलाई अलिअलि त थाहा छ भन्दाखेरि ल नारायणजीको गीत गाउँछु भनेर उहाँले गीत माग्नुभयो र दीपकजीले तयारी गर्नुभयो। अब त्यही पहिलो दिनमै तिमीलाई सुनखरी भनेर बोलाउँ कि तिमीलाई मिठा मिठा बोलीले बोलाउँ कि, यो डुएट सङ उदित नारायण झाजी र रचना केसीजीको डुएट सङ र यसको सङ्गीतकार दीपक जङ्गमजी नै हुनुहुन्छ। र यो जब गीत रेकर्ड भएपछि फेरि भोलिपल्ट उदितजीले अर्को गीत गाइदिनु भयो मेरो, तिम्रो अधरले मलाई के पिलायो, तिम्रो गाजलले मोह के लगायो। सम्भवतः मलाई लाग्छ चारजना म्युजिसियनले, त्यसमध्ये स्वर्गीय हाम्रो मदन परियारजीले रेकर्डिङ बजाइदिनु भयो र अब सङ्गीतकार त विजय सिंह मुनाल स्वर्गीय हुनुहुन्थ्यो, तर उहाँ रेकर्डिङ बेलामा उहाँ ब्याङ्कक उडिराख्नु भएको थियो, अथवा त्यो अब उसलाई उदितलाई र मदनजीलाई अब जिम्मा लाएर उहाँ उड्नुभयो। तर यो गीत पनि त्यत्तिकै अलिकति गजल स्टाइलमा उदितजीले अब आफ्नो साउन्ड दिनुभयो। तर मलाई लाग्छ अब उहाँ त सरस्वती वधपुत्र, अब त्यो गीत पनि त्यत्तिकै सफल भयो। यसरी मेरो यात्रा मैले पछाडि फर्केर हेर्नु परेन।
हजुर, साँच्चै नै हुन्छ। भर्खर हामीले चर्चा गरेको गीत होइन, अब तिमीलाई के भनेर बोलाउँ, सुनाखरी बनाऊ कि।
तिमीलाई सुनखरी भनेर बोलाउँ कि तिमीलाई मिठा मिठा बोलीले बोलाउँ कि।
हजुर हुन्छ, यो गीत छ हाम्रो मित्रलाई सुनाऊ है त, निकै चर्चित गीत यो पनि। हजुर मित्रहरू, स्टार अन रेडियोमा हामीले भर्खरै चर्चा गरेको गीत तपाईँका लागि।
तिमीलाई सुनखरी भनेर बोलाउँ कि, तिमीलाई सुनखरी भनेर बोलाउँ कि, तिमीलाई गुराँसको नाउँले सजाउँ कि, तिमीलाई मिठा मिठा बोलीले बोलाउँ कि, न्यानो न्यानो मायामा भुलाउँ कि, तिमीलाई मिठा मिठा बोलीले बोलाउँ कि, न्यानो न्यानो मायामा भुलाउँ कि।
तिमीलाई आँखाभरि सुस्तरी सुस्तरी लुकाऊ कि, तिमीलाई आँखाभरि सुस्तरी सुस्तरी लुकाऊ कि, कहिले नछुट्ने यसरी माया लाऊ कि, तिमीलाई शिरमा लाउने शिरफुल बनाऊ कि, मनभरि सधैँलाई लुकाऊ कि, तिमीलाई शिरमा लाउने शिरफुल बनाऊ कि, मनभरि सधैँलाई लुकाऊ कि।
तिमीलाई पूर्णिमाको जुन भनी बोलाउँ कि, तिमीलाई पूर्णिमाको जुन भनी बोलाउँ कि, तिमीलाई तारा टिपी शिरमा सजाउँ कि, तिमीलाई तारा टिपी शिरमा सजाउँ कि, तिमी मेरो जीवनको लक्ष्य अनि मेरो सफलता, तिमीलाई मिठा मिठा बोलीले बोलाउँ कि, न्यानो न्यानो मायामा भुलाउँ कि, तिमीलाई मिठा मिठा बोलीले बोलाउँ कि, न्यानो न्यानो मायामा भुलाउँ कि।
हजुर मित्रहरू, निकै सुमधुर गीत हामीले यहाँहरूमा आज राख्यौँ। तिमीलाई के भनेर बोलाउँ होइन, मायालुलाई जे भनेर बोलाए पनि मिठै हुन्छ। र गीत लेख्नुभएका स्रष्टा नारायण कुमार आचार्य आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले रमाइलो कुराकानी गरिरहेका छौँ। र यो गीत यहाँले लेखिरहँदाखेरि कुन भावमा लेख्नुभयो, कसैलाई सम्झेर लेख्नुभयो अथवा कल्पनामा लेखियो, कसरी लेखियो गीत, यति मिठो गीत?
यो अब कल्पनै भन्नु पर्यो। अब यो कसैलाई कल्पना गरेर लेखिन्छ र लेखियो पनि होला। एउटा मलाई याद छ, love is like a fuel of life. अब यो चाहिँ नि हरेक मान्छेको मनमा यो गुन्जिराख्ने शब्द नै हो। र अर्को एउटा भन्दाखेरि life is like an ice cream, enjoy it before it melt. यो आइसक्रिम जस्तै मिठो पनि हुन्छ, ऊ जिब्रोमा राखुन्जेल होइन भने यो भुइँमा खसेर जान्छ र जब त्यो झोल बनेर जान्छ तपाईँले स्वादै पाउनुहुन्न। त्यसैले जुनसुकै कुरा पनि एउटा उमेर हुँदो रहेछ, एउटा अब समय आउँदो रहेछ र त्यसमा मान्छेले इन्जोय गर्ने सिक्नु पर्दो रहेछ र अदरवाइज पस्तो खाने बाहेक अरू केही पनि छैन।
भनेपछि यो उमेरमा लेखेको गीत यो?
हो, यो उमेरमै लेखेको हो र आफूलाई केही न केही अब देखेरै म प्राय अब कल्पना त धेरै गर्दिनँ।
हजुर।
अब अरू साथीहरू, अरू कविजीहरूले, अरू साहित्य प्रेमीहरूले कल्पना पनि लेखिदिन्छन्। म चाहिँ नि प्राय मलाई टच गरेको जुन चिजले मलाई मनमा छोयो, मस्तिष्कमा छोयो, मुटुमा छोयो, अब त्यो कुरो गरेपछि मलाई कविता फुट्छ र त्यो कविता पछि गीतमा परिणत भएर जान्छ। अदरवाइज मलाई 2-4 महिनै लाग्छ। अब यहाँ मान्छेले अब आँसु कवि, महाकवि जस्तो मेरोमा त्यो ऊ छैन, त्यो क्षमता छैन।
हजुर। अब अहिले चाहिँ त्यस्तै यस्तै मायालु भएको गीत लेखौँ भन्ने सकिन्छ कि सकिँदैन त?
होइन, त्यो त पुरानो फेरि कोट्याएर लेख्न सकिन्छ। तर जुन अब अहिलेका टिनेजरहरूले जुन अब भोगिरहेछन्, गरिरहेछन्, अब उनीहरूको सोचाइ र मेरो सोचाइमा अलिक फरक त होला, तर लभ is blind. त्यो उमेर जस्तोसुकै भोलि त्यो अब 70 वर्षमा पनि भयो भने त्यस्तै हुन्छ।
त्यस्तो हुन्छ कि भनेको अब मायालाई उमेरले छेक्दैन होइन, साँच्चै नै त्यही भनिन्छ, माया गर्नको लागि उमेरले छेक्दैन, उमेर बाधक हुँदैन।
हजुर हजुर हजुर
उमेर एउटा जीवनको एउटा चाहिँ भोगाइ हुन्छ, तर मन उस्तै हुन्छ, मनमा उस्तै भावहरू पलाउँछन्। त्यो मायालु भाव पलाउनको लागि चाहिँ नि उमेर चाहिँ बाधक हुँदैन, जुनसुकै उमेर पनि माया बस्न सक्छ भन्ने यहाँको भनाइ हो।
हजुर हजुर, हो त्यही हो हजुर। अब यो एउटाले के भनेको छ, live your life forget your age.
हजुर, कति मिठो।
Live your life and forget your age. उमेरले बुढो होइँदैन। त्यसैले जहिले पनि तपाईँले आफूलाई चुस्त दुरुस्त राख्नको लागि सोच नै पोजिटिभ बनाउनु पर्छ र मलाई लाग्छ त्यही सोचले म अगाडि बढिरहेको छु र बढ्दैछु र प्रयास पनि जारी गर्दैछु। हुन त मान्छेले भन्छ यो त रिटायर भइसक्यो, 70-71 वर्ष लागिसक्यो, के नै गर्ला भनेर हुन्छ। तर अझ पनि मलाई मेरो अब भाग्य अब अहिले चान्स मैले पाएको छुइनँ। तर अझ पनि मेरो इच्छा के छ, म रिचार्ज हुन खोजिरहेको छु, म रिचार्ज हुन चाहन्छु, अझ केही गरौँ देश र समाजको लागि भन्ने त्यो अझ पनि मलाई मेरो मोटो छ भनौँ न, अझ पनि त्यो मा दृढ छु म अहिले।
हजुर। अहिले लेखनलाई कसरी अगाडि बढाइरहनु भएको छ? अहिलेको लेखन चाहिँ कस्तो छ? कुन विषयमा लेख्दै हुनुहुन्छ? गीत नै लेख्दै हुनुहुन्छ अथवा अन्य विधातर्फ पनि होइन? अहिले फुर्सदिलो समय पनि छ, के छ अहिलेको लेखन चाहिँ कसरी अगाडि बढाएको छ यहाँको?
होइन, अहिलेको लेखन त मैले जुन एउटा मेरो अब यो लेखनलाई कन्टिन्युटी गर्नलाई म खोजिरहेको छु र प्राय वर्षको दुईटा गीत त प्राय मैले रेकर्ड गराइरहेकै छु र यस वर्ष पनि मलाई लाग्छ अब एक दुईटा गीत गर्न गइरहेको छु र यो उमेर अनुसारको गीत छ। मलाई जुन मेरो 28 सालमा जुन गीत मैले पहिलो भयो, जिन्दगी छ सानो बिर्सेर बिर्सिँदैन, मर्न सबै त आएको छ तर बाँच्ने कोही छैन, यो भावुक गीतले मलाई जिल्लाव्यापी यो स्कुलहरूको कम्पिटिसनमा मलाई फर्स्ट गरायो। म ती श्री तीन चन्द्र हाई स्कुल 12 कलेमा पढ्दाखेरि, 8 कक्षामा पढ्दाखेरि, र त्यो गीतलाई मैले अलिकति रिमिक्स गर्ने हिसाबले अलिकति रिराइट गरेर अब निकट भविष्यमा विदिन ए विक त्यो सायद मलाई लाग्छ म ल्याउँदैछु। म चाहिँ नि अब त्यसको अब के भन्छ एफएमहरूमाबाट त्यो प्रचार प्रसार गर्दैछु जस्तो लाग्छ।
हजुर।
अब एक हप्ता जति प्रतीक्षा गर्नु पर्ला र त्यो ज्यादै भावुक गीत छ र यो जिन्दगीसँग अब आश्रित छ भनौँ, जिन्दगीसँग जोड्दो मिल्दो छ मेरो जिन्दगीलाई। र त्यो पनि एउटा भावगीत आउँदैछ। र त्यसपछि सायद निकट भविष्यमा अर्को पनि एउटा रोमान्टिक गीत लेख्दैछु, अब त्यो पनि श्रोतामा पस्किन्छु होला।
हजुर। अब जुन एक हप्तापछि आउने रिमिक्स गीत छ, यसमा चाहिँ रिमिक्स भोकल चाहिँ कसको रहेको छ त, कसले गाउनुभयो?
होइन, यो रिमिक्स चाहिँ होइन, यो गीतै सङ्गीत हो, तर यसको सङ्गीतकार डिजे एलएक्स लक्ष्मण पौडेलजी, उहाँ रेकर्डिस्ट पनि उहाँको नाम डिजे लक्ष्मण पौडेल एलएक्स भनेर उहाँ छ।
ए ए ए हजुर।
उहाँले नै यो गीत मार्मिक गीत मेरो अब सङ्गीत दिँदै हुनुहुन्छ र उहाँकै स्टुडियोमा अब यो रेकर्डिङ पनि निकट भविष्यमै हुँदैछ।
ए स्वर पनि उहाँकै
होइन, स्वर त उहाँ नयाँ नयाँ अहिले नयाँ खोज भइरहेछ। अब मलाई लाग्छ हेरौँ, अब दुई तिनवटा अब नयाँ युवक अब केटाहरूको स्वर राख्ने विचार छ। अब दुईजना तिनजना मध्ये को हुन्छ, अब मेरो पनि भाग्यले साथ दिनु पर्यो, उनीहरूको पनि भाग्यमा लेखिया छ कि छैन यस्तो गीत मिठो अब गाउने।
छ? हजुर,
अब त्यो त संजोग हो, यो साइड जुर्नु पर्दो रहेछ हरेक कुराको लागि, साइड नजुरिकन हुँदो रहेछ।
एकदमै। ओहो, साँच्ची नै हो, साहित्य जोड्नै पर्छ। आज हाम्रो भेटघाट पनि एउटा साहित्यले जोडाएको हो होइन?
धेरै वर्षौँपछि अब भनौँ न, अब सायद मलाई लाग्छ इमेज एफएमबाट अब 2-3 वर्ष अगाडि दिएको इन्टरभ्यू र त्यसपछि आज दिँदैछु र यो पनि साइटले जुरायो। र हाम्रो हरिराम सरलाई अचानक भेट पनि भयो एउटा कार्यक्रममा र उहाँले मौका पनि दिइदिनु भयो। यो पनि विशेष घटना अब मैले लिएको छु।
हजुर, यसरी नै जोड्ने गर्छ होइन, साहित्य हरेक कुराको साहित्य जोड्नुपर्छ भन्ने एउटा मैले सन्दर्भ मात्रै उठाउन खोजेको थिएँ।
हजुर हजुर हजुर,
हुन्छ, यहाँका थुप्रै गीतहरू छन्, केही गीत आज हामी बजाउँछौँ, अर्को गीततर्फ जाउँ, कसो गरौँ? उधारो जीवन, उधारो जीवनको के भरोसा।
जीवनको यो पनि मार्मिक गीत छ र शम्भुजित अब वरिष्ठ सङ्गीतकार उहाँले शम्भुजित बास्कोटाजीले गर्नुभएको छ भने अब सुनिल गेवाली यङ केटोले अब 40 वर्ष भन्नु न, 35-40 वर्ष अगाडि रेडियो नेपालमा यो रेकर्डिङ भएको गीत अब पस्किदिनुहोस्, सायद श्रोताहरूले पनि यसलाई मन पराउनुहुन्छ।
हजुर हजुर, बास्कोटाको सङ्गीत, हजुर, सुनिल गेवालीको, हजुर हजुर हजुर, हजुर हुन्छ। हजुर मित्रहरू, स्टार अन रेडियोमा हुनुहुन्छ इमेज 979 को प्रस्तुति। नारायण कुमार आचार्य आज हामीसँग हुनुहुन्छ। उहाँका निकै सुमधुर गीतहरू छन् उहाँले लेख्नुभएका। त्यो क्रममा यो गीत हामी यहाँहरूमा राख्दैछौँ। गीत पछाडि फेरि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ।
चङ्गा सरी छ उधारो जीवनको भरोसा के छ, लक्ष्य विहीन चङ्गा सरी छ, लक्ष्य विहीन चङ्गा सरी छ। बादल भित्र पनि भन्छन् सागर अटाउँछ, बादल भित्र पनि भन्छन् सागर अटाउँछ, मेरो अधरले किन निष्ठुरी नाम जप्छ, मेरो अधरले किन निष्ठुरी नाम जप्छ। उधारो जीवनको भरोसा के छ, लक्ष्य विहीन चङ्गा सरी छ, लक्ष्य विहीन चङ्गा सरी छ।
यात्राको मेरो ज्योति तिम्रो आँखाको नानी थियो। यात्राको मेरो ज्योति तिम्रो आँखाको नानी थियो। यो अन्धोपना केवल कसैको जवानी थियो। यो अन्धोपना केवल कसैको जवानी थियो। उधारो जीवनको भरोसा के छ, लक्ष्यविहीन चङ्गा सरी छ, लक्ष्यविहीन चङ्गा सरी छ। उधारो जीवनको भरोसा के छ, लक्ष्यविहीन चङ्गा सरी छ, लक्ष्यविहीन चङ्गा।
लिनुस् तपाईँको 30 दिनको दुधको पैसा।
गएको महिना त 32को थियो होइन मामु?
के खुवाउनुहुन्छ उसलाई?
पिउन दिन्छु हर्लिक्स। अब हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र फोलिक एसिड, जसले शारीरिक विकास र दिमाग तेजिलो बनाउन मद्दत गर्छ। टिमको क्याप्टन अनि मामुको manager, taller, stronger, sharper.
RB complex, गुणस्तरीय ब्रान्डेड विदेशी सामानको लागि RB complex.
RB complex, सुपथ मूल्यमा
Sports wear, casual wear, party wear, gift items, home appliances र अरू थुप्रै सामानका लागि RB complex.
पर्याप्त पार्किङ र उचित सुरक्षा व्यवस्था सहितको 300 भन्दा बढी पसल भएको अत्याधुनिक सुविधा सम्पन्न shopping complex.
RB complex, Pako New Road, a complete supermarket.
आरामदायी बसाई, स्वादिष्ट खाना, मनै लोभ्याउने दृश्य, एक अलौकिक अनुभव। मिटिङ होस् या सेमिनार, कुनै पनि कार्यक्रमका लागि उचित गन्तव्य तपाईँको सेवा सत्कारका लागि सधैँ तयार छ। Luxury hotel Mystic Mountain, Nagarkot.
Star on Radio.
Image FM 97.9 मा।
इमेज FM 979 को प्रस्तुति स्टार अन रेडियोमा फेरि पनि यहाँलाई स्वागत छ। स्टार अन रेडियोमा आज हामी गीतकार नारायण कुमार आचार्यसँग कुराकानी गरिरहेका छौँ। उहाँका सुमधुर गीतहरू पनि यहाँलाई सुनाइरहेका छौँ। नारायण सर, फेरि पनि स्वागत छ यहाँलाई मेजदेखि स्टार अन रेडियोको यो बसाइमा।
हस्, धन्यवाद। हजुर हजुर।
र यहाँका थुप्रै गीतहरू छन् होइन, अब यति धेरै गीत छन् यहाँको, ती गीतको चर्चा गरेर साध्य छैन। अब यहाँले त्यतिखेर गीत लेख्नुभयो र पछिल्लो समय पनि यहाँले गीत लेखिरहनु भएको छ, नयाँ आएका गीतहरू पनि यहाँले सुनिरहनु भएको छ होइन। अन्य अहिले जुन बजारमा नयाँ गीतहरू आइरहेका छन्, यी यहाँले त्यतिखेर गीत लेख्दाखेरि अहिले पनि यहाँ लेखिरहनु भएको छ र अहिले आएका ती गीतहरूको तुलना गर्दाखेरि यहाँले कस्तो पाउनुहुन्छ? अहिलेका गीतहरू चाहिँ कस्तो लाग्छ यहाँलाई?
होइन, पहिलेको गीतहरू अब हामी वर्डिङ छान्थ्यौँ, सङ्गीत पनि प्राय क्लासिकल टाइपको हुन्थ्यो।
हो।
अब हाम्रो पालामा भनौँ न, मेरो पालामा अब त्यो 33, 34, 35, 40 साल तिर चाहिँ नि अब रेडियो नेपाल एउटा मात्रै थियो रेकर्डिङ गर्ने संस्था, र त्यहाँबाट चाहिँ नि 6 महिना कम्तीमा न त वर्ष 2 वर्ष लाग्थ्यो गायक सङ्गीतकारहरूले चान्स पाउने। र त्यो बेलाको गीतमा धेरै के भन्छ मेहनत गर्नु पर्थ्यो। तर अहिलेको यो आधुनिक र यो जुन टेक्निकल जमाना आइसकेकोले अब यहाँ गायक गायिकाहरूले मेहनतै गर्दैन। खासै भन्यो भने उनीहरू बेसुराले गाउँछन्, तर रेकर्डिस्टले त्यसलाई सब मिलाएर लैजानुपर्छ, त्यो देखिरहेको छु। त्यसैले अहिलेको गीतहरू र पहिलेको अहिले मेलोडी छ, अब त्यो पनि मेलोडी अब संसारभरिको म्युजिकबाट अब म्युजिसियन भनौँ, एरेन्जर भनौँ, अब उनीहरूले अब त्यो राम्रो उनीहरूलाई पनि राम्रो राम्रो चिज ल्याएर उनीहरूले त्यसलाई ढाल्न खोज्छन्। र अब गाउनेले अब लाएर रियाज गरेर गाउँदैनन्, सिधै चटमनी पट बिहा भने जस्तै छिटो खाउँ छिटो मरौँ भने जस्तो गर्छन्। अब त्यो छ। त्यसले गर्दाखेरि अब पहिलेको अब शब्द सङ्गीतमा आधारित थियो, अहिले त पनि सङ्गीत छ तर रिदमिकमा बढी छ। अब यस्तो नाच्नेतिर बढी अब देख्छु म। अब त्यही गीतहरू अहिले चलि पनि राखेको छ।
हजुर। र यहाँले आफ्नो बुझाइमा गीत चाहिँ कस्तो हुनुपर्छ त? वास्तवमा गीत को शब्द कस्तो हुनुपर्छ, सङ्गीतदेखि लिएर गायन, गीतलाई यहाँले चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
होइन, गीत त अब मान्छेको आफ्नो के मनलाई छुने गीत हुनुपर्छ, शब्दहरूले छुनुपर्छ र त्यो मस्तिष्क र दिल दिमागमा बस्नुपर्छ सङ्गीतले। र मलाई जहाँसम्म लाग्छ, अब तपाईँले नै भनिदिनुहोस् नारायण गोपालका गीतहरू कस्ता छन् र अहिलेका केटाकेटीहरूले गाउने गीत कस्ता छन्, तपाईँ नै जज गरिदिनुहोस्। नारायण गोपाल त सयौँ वर्ष बाँच्छन् त्यो गीतहरूले, तर अहिलेका अब केटाकेटीले गाउने गीत खोला उर्लिदो खोला खरे खोला जस्तै छ। अब 3-4 महिनामा आयो, अब त्यसपछि त्यो सेलायो, अर्को आउँछ अर्को आउँछ। त मलाई जहाँसम्म लाग्छ, म त उहिलेको मान्छे परेँ, मलाई त त्यही शब्दहरू चाहिन्छ, त्यही सङ्गीतहरू चाहिन्छ र त्यही मिठास चाहिन्छ। अब अलिकति आधुनिक चाहिँ नि, किनभने श्रोताले मन पराउनु पर्यो, अब युवा वर्गले मन पराइदिनु पर्यो भनेर अलिकति अब मोडरेट हुन्छ, पक्कै निश्चय समयअनुसार चल्नुपर्छ। अदरवाइज मान्छे अब रोकिन्छ अथवा खिया लाग्छ अथवा मान्छे बुढो हुँदै जान्छ अथवा दर्शक श्रोता वर्गबाट टाढा पुग्छ। त त्यसैले समयअनुसार त चल्नुपर्छ।
हजुर, यहाँको गीत प्रेमध्वज प्रधानले पनि गाउनुभयो होइन, चोखो प्रेमलाई बाजी।
हजुर हजुर। र चोखो प्रेमलाई बाजी थापेको छु र मलाई लाग्छ हामी वरिष्ठ सङ्गीतकार हुनुभएका अहिले भूपेन्द्र रायमाझी, त्यो बेलामा रेडियो नेपालमा गिटारिस्ट हुनुहुन्थ्यो र बहुत मिठो गिटार बजाउनुहुन्थ्यो र मेरै गीतबाट उहाँ चाहिँ नि सङ्गीतकार हुनुभयो।
हजुर हजुर।
र एउटा त्यसपछि त उहाँ अब टप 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 हुँदै हुँदै अब आज वरिष्ठको लाइनमा हुनुहुन्छ र मलाई त्यो गीतले धेरै छुन्छ।
हुन्छ, यो गीत सुनाउनु त हाम्रो मित्रलाई त। हजुर, मित्रहरू स्टार रेडियोमा हुनुहुन्छ, समय केही बाँकी छ। यो गीत हामी राख्दैछौँ, भर्खर हामीले चर्चा गऱ्यौँ। यो गीत प्रेमध्वज प्रधानको स्वर रहेको छ, उहाँले भन्नुभएको थिए भूपेन्द्र रायमाझीले सङ्गीत गर्नुभएको छ र नारायण कुमार आचार्य जो आज हामीसँग हुनुहुन्छ उहाँको शब्द रहेको छ। हुन्छ, गीत सुनौँ, गीत पछाडि समय अलिकति रहन्छ, हामी कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ।
बाजी थपेछु जिन्दगीसँग मैले सम्झौता गरेछु, जिन्दगीसँग मैले सम्झौता गरेछु। तिमी हिँड्ने गोरेटोमा आँखा दिल ओछ्याएछु, चोखो प्रेमलाई बाजी थपेछु। तिमीलाई भेटेर अनमोल जीवनमा सब थोक मैले गुमाइसकेछु। तिमीलाई भेटेर अनमोल जीवनमा सब थोक मैले गुमाइसकेछु। प्यारको बाचा बन्धन गरेर आँसु बनाई झार्यौ किन, चोखो प्रेमलाई बाजी थपेछु। मेरो प्यार तिमी छौ, लक्ष्य तिमी, मेरो धर्म
सताई नदेऊ, सफलताको लागि प्रेम उपहार देऊ। चोखो प्रेमलाई बाजी थपेछु, जिन्दगीसँग मैले सम्झौता गरेछु। जिन्दगी।
हजुर मित्रहरू, स्टार रेडियोमा हुनुहुन्छ। आज निकै रमाइला कुराकानी सँगसँगै रमाइला गीतहरू, सुमधुर गीतहरू यहाँले सुनिरहनु भएको छ। नारायण कुमार आचार्य नेपाली साङ्गीतिक क्षेत्रमा एउटा स्थापित व्यक्तित्व हुनुहुन्छ। उहाँले थुप्रै गीतहरू हामीलाई दिनुभएको छ, हामी भन्नाले हामी श्रोताहरूको लागि नेपाली सङ्गीत बजारलाई दिनुभएको छ र उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। समय थोरै बाँकी छ। नारायण सर, अब समय लगभग सकिन लागेको छ होइन? यहाँले अब आउने गीतहरूको बारेमा पनि केही कुरा भन्नुभयो। अब यो गीती लेखन त्यति सहज छैन होइन, गीत रेकर्ड गर्नु पनि त्यति सहज छैन। यहाँका गीतहरू रेकर्ड भइरहन्, यी असहजताको बावजुद पनि यहाँका गीतहरू हामीले सुन्न पाइरहौँ, हामी यहाँलाई शुभेच्छा व्यक्त गर्छौँ। र आज हाम्रो स्टुडियोमा आएर यहाँले महत्त्वपूर्ण कुराकानी, यहाँका जीवनका केही सन्दर्भहरू हामीले केलाउने अवसर पायौँ र यहाँको गीतहरू होइन, ती सधैँ हामीले बाल्यकालदेखि सुनिरहेका गीतहरूलाई फेरि आज यहाँसँगै बसेर सुन्ने अवसर पनि पाएँ मैले। यो पनि एउटा मेरो लागि सुखद रह्यो। हुन्छ, यहाँलाई यो समयको लागि र यहाँले नेपाली गीत सङ्गीतलाई दिनुभएको योगदानको लागि धेरै धेरै आभार व्यक्त गर्छु। अरू केही अन्तिममा केही भन्ने पर्ने कुरा छुटेको छ कि?
मेरो अन्तिममा त यही हो, पाठकवृन्द नै को प्रशंसा नै मेरो प्रेरणा पुञ्ज हो।
हजुर
गीत मन पराइदिनु भएको छ उहाँहरूले र त्यसैको लागि म सबै श्रोतावर्गलाई पुनः आभार प्रकट गर्छु। र त्यस्तै अन्तमा इमेज एफएमका स्टार अन रेडियो कार्यक्रमका प्रस्तोता श्री हरिराम पौडेलजी लगायत इमेज एफएम परिवारलाई हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु र सबै श्रोतावर्गले यसै गरी माया दिइरहँ भन्ने आशा र विश्वास लिएको छु।
हजुर, यहाँको आशा र विश्वासले सार्थकता पाओस्, हामी फेरि पनि थप्छौँ। र जाँदा जाँदा अर्को एउटा गीत हामी राखेर जान्छौँ। मनिषा पोखरेलले एउटा यहाँको अर्को फरक खालको गीत गाउनुभएको छ होइन, अलिकति डान्सिङ प्याटर्नको गीत रहेको छ यो गीत।
हजुर हजुर,
हुन्छ, यो गीत हाम्रा मित्रलाई छोडेर हामी बिदा मागौँ है त।
हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
हजुर, र मित्रहरू, स्टार अन रेडियो यहाँले सुनेर साथ दिनुभयो, यहाँलाई यो साथको लागि पनि धन्यवाद व्यक्त गर्दै आजको लागि स्टार अन रेडियोबाट म हरिराम पौडेल र आजका हाम्रा अतिथि नारायण कुमार आचार्य यो गीत सँगसँगै बिदा चाहन्छौँ। नमस्कार।
लुकाइराख्यौ तिमीले मेरो चोखो प्रीतलाई, लुकाइराख्यौ तिमीले मेरो चोखो प्रीतलाई। औँसीले जस्तै लुकाउँछ, औँसीले जस्तै लुकाउँछ पूर्णेको जुनलाई, लुकाइराख्यौ लुकाइराख्यौ लुकाइराख्यौ।
रातेलाई यो कुरा मन परेन।
अनमोल गर्यौ तिमीले आफ्नै हाँसोलाई, अनमोल गर्यौ तिमीले आफ्नै हाँसोलाई। मझधारमा छोड्यौ किन, मझधारमा छोड्यौ किन, किनारा हराउनलाई, किनारा हराउनलाई। लुकाइराख्यौ लुकाइराख्यौ लुकाइराख्यौ।
यसलाई म ठोक्न सकिनँ भने बा म कुकुरको छोरो, कुकुरको छोरो।
लिनुस् तपाईँको 30 दिनको दुधको पैसा।
गएको महिना त 32को थियो।